साउने प्रहरी चौकी। हामी त टपमा आइपुग्यौँ त डाँडाको। बास उदयपुर, ए रौता पोखरी, रसुवा, रानीबास, गाईघाट। यहाँबाट रौता पोखरी जाने।
साथीहरू बाटोमा बिसाएर चाहिँ सुन्तला खाने कार्यक्रम भइरहेछ।
उतामै आप्सार उदयपुर पोखरी बजार। यहाँदेखि उता त बाटै छैन जस्तो। कस्तो त्यहाँ हेरौँ त, टक्क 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 त्यो बनाएकै जस्तो माथि। ऊ त्यो, ए ऊ त्यो बन्दै रहेछ त्यहाँ माथि। ल उदयपुरलाई बाई बाई। खोटाङतिर आयौँ हामी। Hello, good morning and welcome छ सबैलाई हाम्रो यो ट्राभलिङ भ्लगमा। आज चाहिँ हामी बिहान चाहिँ एकदम 5 बजे हिँडेको थियौँ। एकदमै चिसो अँध्यारो भएकोले अहिले चाहिँ हामी यहाँ कोशीको पुलबाट यो भिडियो सुरु गर्दैछौँ। सबैलाई स्वागत छ। ल हामी तिनजना छौँ।
हेलो नानी, हेलो भनिदियो, हेलो गाइस भनिदियो।
हेलो, हामी कहाँ जाँदैछौँ आज?
ल
घर जाँदैछौँ, यहाँदेखि खोटाङ जाँदैछौँ। खोटाङसम्मको हाम्रो यात्रा यस भिडियोमा हामी समेट्दैछौँ, हेर्दै गर्नुहोला।
आज मिति 2081 साल पुस महिनाको 3 गते बुधबार। कोशी प्रदेशको विराटनगरको अन्तिम बिन्दु रानीदेखि खोटाङ जिल्लाको उत्तरी भेग केपिलासगढी गाउँपालिकासम्म हाम्रो यात्रा रहनेछ। आउनुहोस् तपाईँहरू पनि हामी सँगसँगै भिडियो मार्फत यात्रा गरौँ। भिडियो अलि लामो भएको कारणले भिडियोलाई म पार्ट पार्ट गरेर तपाईँहरूलाई देखाउनेछु। यो भिडियोमा चाहिँ तपाईँहरूलाई मदन भण्डारी सडक मार्ग अन्तर्गत चतरादेखि गाईघाटसम्म र गाईघाटबाट हामी सगरमाथा राष्ट्रिय राजमार्ग अन्तर्गत पर्ने दिक्तेल गाईघाट सडक खण्डमा गाईघाटबाट साउने, साउनेबाट रानीबास, रानीबास हुँदै पोखरी बजार अनि फोक्सिङटार, त्यस पछाडि रसुवा, हाम्रो फोक्सिङटार पारी खोटाङको रसुवासम्मको भिडियो चाहिँ यो पाठमा, यो भिडियोको पाठमा समावेश गराउनेछु। ल आउनुहोस् हामी रसुवासम्मको यात्रा गरौँ। यस बिचमा बाटोहरू कस्तो छ र हामीलाई कति समय लाग्यो अनि फोक्सिङटारको जुन बाढीले बगाएको पुल कस्तो अवस्थामा छ त्यो पनि ताजा अपडेट यो भिडियो मार्फत तपाईँहरूलाई गराउनेछु। हेर्नुहोस्, आउनुहोस् हामी सँगै अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला है त। हामी चाहिँ अहिले मदन भण्डारी राजमार्गमा गुडिरहेका छौँ, गइरहेका छौँ, यात्रारत छौँ। यो राजमार्ग चाहिँ नेपालको पूर्वी सीमा मेची नदीदेखि दुन उपत्यका तथा भित्री मधेस छिचोल्दै पश्चिमी सीमा महाकाली नदीसम्म करिब 1200 किलोमिटर लामो रहेको छ। झापा बाहुनडाँगीबाट सुरु भई शान्तिनगर, चुलाचुली, धरान, चतरा, बेलटार, गाईघाट, सिन्धुली, हेटौँडा, गैँडाकोट, रामपुर, रामदी, रिडी, तमघास, सिमलटारी, प्युठानको मच्छी, घोराही, तुलसीपुर, बोटेचौर, सुर्खेत, बडेचौर, सिमचौर, बिपीनगर, सहजपुर, जोगबुढा हुँदै रूपालसम्म पुग्नेछ यो राजमार्ग। तर हामी चाहिँ त्यता नगई गाईघाटसम्म मात्रै यो राजमार्गमा यात्रा गर्छौँ। गाईघाटबाट हामी यो राजमार्गलाई छोडेर दायाँतर्फ उत्तरतर्फ हामी सगरमाथा राजमार्गलाई पछ्याउनेछौँ। ल, यो मदन भण्डारी हाइवेलाई केही क्षण निहालौँ है त। ल, यो चाहिँ बरुवा खोला। अब हामी गाईघाट प्रवेश गर्न नै आँट्यौँ। लगभग यो खोला तरेपछि हामी गाईघाट प्रवेश गरिहाल्यौँ। ल, यो चाहिँ नेपाल प्रहरीको चेक पोइन्ट हुँदै हामी गाईघाट बजार प्रवेश गरिसक्यौँ। अगाडि बजार देख्दै हुनुहुन्छ, गाईघाट बजार।
कता छ त एटिएम?
ल, अब हामी यो चोकबाट मदन भण्डारी हाइवेलाई छोडेर दाहिनेतर्फ अर्थात् उत्तरतर्फ सगरमाथा हाइवेलाई पक्रेर अगाडि बढ्दैछौँ।
यतैबाट जानु पर्यो। खोइ त
यहाँ चाहिँ के कार्यक्रम भएको रहेछ, भर्खरै देखिन्छ, इन्स्टलहरू देखिन्छ, तर सबै खाली छ।
हो यो मेला छ
कार्यक्रम चाहिँ भएको थिएछ, समाप्त भएको जस्तो छ।
कता हो बाटो खोइ? मेलाभित्र आयो त उदयपुर खानाको परिकार।
ल, यो चाहिँ बरुवा खोला। अघि पनि हामी मदन भण्डारी हाइवे, मदन भण्डारी राजमार्गमा पनि यो खोला तरेको थियौँ। फेरि सगरमाथा राजमार्गमा पनि यही खोला तरेर हामी अगाडि बढिसक्यौँ। अहिले चाहिँ बिहानको लगभग 8:30 भएको छ। अब हामी लगभग यो भिडियोमा रसुवासम्म लगभग 3 घन्टामा हामी पुग्छौँ। 3 घन्टामा लगभग हामीले 50-55देखि 60 किलोमिटर जति यात्रा गर्छौँ होला। ल, हेर्दै गर्नु होला कस्तो छ बाटो। बाटो राम्रै छ, उकालो एकदमै उकालो बाटो छ। हामी 3 जना छौँ, सामान पनि छ, एकदमै लोड भएकोले अलिक तान्न बाइकलाई गाह्रो गाह्रो मानिरहेको छ, तैपनि पिच बाटो रहेकोले बाटो सहजै छ। हामी सहज रूपमा अगाडि बढ्दैछौँ, बढिरहेको छौँ। घट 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 गरिरहेको छ बाइकलाई। 3 नम्बर गियर तान्न गाह्रो मानिरहेको छ।
त्यो पहाड ओहो, साउने साउने बजार आयो गाइज। अरे ओह्रालो, गाई गोरु छैन आज। साउने बजार उदयपुर। पुलिसले रोक्छ कि रोक्दैन यतातिर आज? साउने साउने प्रहरी चौकी। हामी त टपमा आइपुग्यौँ त डाँडाको। डाँडा त तल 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 छ त। को त्यो हो क्या? रौता पोखरी जाने बाटो त्यहीँबाट उँभो होला। सो कता हो, डाँडा पनि कट्नुपर्छ होला। ल, स्कुल लाग्ने बेलै आइपुगेछौँ हामी। रानी बास उदयपुर, ए रौता पोखरी, रसुवा, रानीबास, गाईघाट, त्यहाँबाट रौता पोखरी जाने। कुरो बुझ्यौ त? ठाउँको नाम चाहिँ के रहेछ त? रानीबास। रानीबास बसेको ठाउँ क्या यो? अर्ग्यानिक धारा हो के हो यो? खाने पानी दामी छ कि यहीँ खोलाको पानी।
बाटो सहजै छ यहाँसम्म। हामी गाईघाटबाट साउने लगभग 1 घन्टामा आयौँ। त्यस्तै साउनेबाट रानीबास 8 किलोमिटर लगभग 10-11 मिनट लाग्यो। अब हामी अगाडि पोखरी बजार रानीबासबाट लगभग 16 किलोमिटर
मिस त यता आउँदै हुनुहुन्छ त।
हामी जाँदैछौँ।
आज हामी घर जाने भन। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यो बाटोमा बाइकमा अप्ठ्यारो भएर ओर्लेर हिँड्दैछौँ। यतिको त अहिले राम्रो बाटो भएछ। यो चाहिँ अस्तिको पालि आउँदाखेरि चाहिँ लास्टै डेन्जर थियो, अहिले चाहिँ अलिक सफा गरेछ। छोरी स्ट्रङ छ नि त, अनि हिँड्छ कि हो। मेरो बुढो चाहिँ अघि तल बाइक झारेर चाहिँ पुरै जिउ तन्काउँदै हुनुहुन्छ। नानी चाहिँ हतार हतार भेट्न जाँदैछिन्। यहाँ हेर्नु साथी, कत्रो छ डाँडा, भिर। नानी जसको बाबा भेटिसक्यो। साथीहरू, हामी चाहिँ यो बाटो खोटाङ जान्छ। यहाँ आम्मा कस्तो दामी छ त। वाउ, भ्यू हेर्नुहोस् साथीहरू। मान्छेहरू त्यहाँ पौडी पनि खेल्छन् होला नि।
पानी
कस्तो भिरको चट्टानबाट आएको छ। साथीहरू, बाटोमा बिछाएर चाहिँ सुन्तला खाने कार्यक्रम भइरहेछ।
मुख सुक्यो, भिजाउनु पर्यो नि त। चर्को घाम लागिरहेछ।
अनि
झोल मात्रै खान्छ।
साथीहरू, हामी चाहिँ अघि बिहान चाहिँ चिसोले जाडोले झन्डै मऱ्यौँ, अहिले चाहिँ घाम लागिरहेछ। यत्तिको घाम लागेको ठिकै हो। हाम्रो बाइक चाहिँ यहाँ छ, अब हामी जाने। ल अब हामी अर्को गीत गाउँ ल। तलमा कोठा भन्नु ल। 1 2 3 गो। तलमा कोठा तरायत
धुलो बाटो, धुलो धुलो बाटो, धुलो।
हजुर झन्डाको छ, गोरु सिंगिया गोरु सिंगिया
पालिकाबाट चाहिँ हामी बिदाई भएर छामलिङ पुल तरेर हामी कता लाग्यौँ? अर्कै क्षेत्रतिर लाग्यौँ। के भनेको छ यहाँ? पढ पढ। र उता त्यो बाटो चाहिँ बाटो रहेको छ यस्तो पाराको। अहिलेसम्म हाम्रो यात्रा राम्रै चलिरहेको छ। हामी तिनजना गीत गाउँदै हामी यात्रा गरिरहेको छौँ। खोटाङ जिल्ला दिक्तेल बजार र बोलको गीतमा चाहिँ हामी गीतहरू रन्काइरहेको छौँ। हामी अब एउटा यस्तो पुलमा जाँदैछौँ, ब्रोकन ब्रिज जाँदैछौँ हामी। ब्रोकन ब्रिज जुन चाहिँ कति गते हो, 8 गते होइन, कति गतेको बाढीले लगेको पुल, हाम्रो खोटाङ र उदयपुर जोड्ने पुल चाहिँ बगाएर लगेको छ बाढीले। त्यहाँ हाम्रो बाइक त तर्दैन, कतै झोलुङ्गे पुलबाट तर्ने बाटो होला, त्यताबाट हामी तर्छौँ। र त्यहाँ चाहिँ अहिले अस्थायी बेली ब्रिज जडान कार्य हुँदै होला।
सकिसकेको छैन होला सायद। अब हामी हेरौँ कस्तो छ, तर अलि टाइम लाग्छ। हामी अलि वरै छौँ, जाँदैछौँ है, जाँदैछौँ है। गाईको हेर्दै गर्नु होला। I crusher उद्योग खोल्नुपर्ने, क्रसर उद्योग बनाउनु पर्ने रहेछ। ढुङ्गै ढुङ्गा छ। बाङ्गो छ, सिधा बनाऊ त। अहिले खस्छ ओह्रालो भन्छ अहिले। त्यसरी मर्मत त हुँदै रहेछ, यो बन्दै रहेछ बाटो। ऊ तल छ सुनकोशी नदी, हामी त्यहाँ पुग्नु पर्ने छ अझै। ढुङ्गै ढुङ्गा छ त हौ। बाटो खोलो तल बगिरहेछ, गोलो गोलो अन्डा। यहाँ अप्ठ्यारो थियो नि त, यहाँ ओर्लेर झर्नुपर्ने अवस्था थियो। यस्तो रहेछ यहाँ अहिले। अच्छा, बाटोको अवस्था यस्तै रहेछ है त। आमामा, पोखरी बजार आयौँ हामी। पोखरी बजारले हामीलाई स्वागत गर्यो है। रौतामाई आप्राप उदयपुर पोखरी बजार। है बस त छ त। ल रौता घाटै दुखिसक्यो साथीहरू। यस्तो पारा ताचेर बनाएको बाटो, तर तल चाहिँ यस्तो भत्किएर बिजोग। हामी पोखरी बजार कटेर हामी लाग्यौँ। यहाँदेखि उता त बाटै छैन जस्तो। कस्तो त्यहाँ हेरौँ त, टक्क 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 त्यो बनाएकै जस्तो माथि ऊ त्यो
के गर्नु
खालको बाइक त मजाले तान्छ नि त, यसले अग्लो हुन्छ। यतिको यो ढुङ्गाहरू त्यसले यति हल्लाउँदैन क्या, सकप अग्लो हुन्छ, यस्तो महसुस हुँदैन हल्लाएको। यिनीहरूको चाहिँ सकप होचो हुन्छ, ठोकिहाल्छ डङ डङ।
आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। अब सानो बाबु हुँदै
L M N O E E T होइन त। ए तर हाम्रो घरमा आउँदा हेर्दा भएको छैन नि।
ब्रोकन ब्रिज, हामी ब्रोकन ब्रिज आयौँ।
प्लिज मलाई कस्तो डर लाग्छ, के गर्नु
के भाङ्गी हुन्छ, के हुँदैछ त हेरौँ न। एहो, ऊ त के गरेको टाँगेको छ त।
हेर्नु नि त,
ए ऊ त्यो बन्दै रहेछ त्यहाँ माथि।
डर लाग्छ नि त।
जाने तलसम्म पुलमा भिडियो बनाउनु। ल यो चाहिँ ब्रोकन ब्रिज, उता उत्तर अमेरिका यता चाइना, अवस्था यस्तो भयो। ल है त दर्शक वृन्दहरू, यो चाहिँ हाम्रो फोक्सिङटारको चाहिँ ब्रिज, जुन चाहिँ अस्ति बर्सातको समयमा चाहिँ बाढी आएर लग्यो, बिचको भाग चाहिँ छैन।
अब हराउँछ नि, त्यो हराउँछ नि।
यता उदयपुर उता खोटाङ, बिचमा छैन। यसलाई मैले टिकटक बनाएको थिएँ, उता उत्तर अमेरिका यता चाइना, बिचमा चाहिँ छैन।
यो ब्रिज हेर्नुहोस् त, यो पुल त्यहाँदेखि उता पुरै भत्किएको छ।
यो चाहिँ ब्रोकन ब्रिज भनेर बनाएको थिएँ, निकै भ्युज आएको थियो।
यो चाहिँ the broken bridge हो।
ल है त हामी चाहिँ अब यहाँ यो पुलबाट
यहाँको वर्ल्ड वारको समयमा यो ध्वस्त भएको पुल हो।
जान सक्दैनौँ, हामी माथि झोलुङ्गे पुलबाट तर्छौँ अलि माथितिर, र अस्थायी रूपमा बेली ब्रिजको लागि अलि माथितिर त्यहाँनिर निर्माण हुँदै रहेछ। अब अलि पछि सञ्चालन हुन्छ होला, एकदम तीव्र रूपमा तयारी भइरहेको रहेछ। ल अहिलेको अपडेट यस्तो रहेछ, ट्र्याक्टरहरू आइरहेछ बेली ब्रिजको लागि, तार जाली लाउने काम भइरहेको रहेछ। ए
यो अगाडिको देख्नुभएको चाहिँ यो उदयपुरको पुल हो, अनि ऊ पर देख्नुभएको चाहिँ खोटाङको पुल हो। अनि यहाँ बिचको सिमाना जोड्ने चाहिँ यो उदयपुर र खोटाङ जोड्ने सिमाना चाहिँ बाढीले लगेर छुट्याइदिनु भएको छ। हामी चाहिँ यहाँ डिलमा बसेर भिडियो बनाउँदैछौँ। सुँगुरको मासुमा पल्केर आऊ, घरि घरि आउँछौ ढल्केर आऊ, सुँगुरको मासु आऊ। रावणको जस्तो हुन्छ बाबा, यो चिनी भिज्छ होला यो पानीमा।
अब के गर्नु त, भिडियो
यो सप्तकोशीको पानी हो,
होइन
कहाँ गयो त्यो पानी? ला हाम्रो ढोगीमा पनि चिनी चिनी उयो हुन्छ।
होइन हौ,
अनि यो
अब हुन्छ त के गर्नु त अब।
भइसक्यो त।
कता गयौँ हौ हामी? बाटो यही हो कि कता गयौँ हामी?
हामी खोटाङ जानुपर्ने, उदयपुर नै घुमेको घुमेकै छौँ। त्यो बाइक चाहिँ उकालो तार्नु सकेन जस्तो छ। साथीको बाइक यहाँ पो रहेछ त, बस स्ट्यान्ड त। गर्ने ओहो ल, धुलो पो उडाइदिएँ मैले। फोक्सिङटारको पुल भत्केपछि हामी झोलुङ्गे पुल मार्फत जाँदैछौँ। तर कता हो, कता हो?
के भन्छ
झन्डै हामी उता गयौँ
यता हो पुल जाने बाटो दिदी?
होइन।
यही हो नि। बाइक गएको देख्नु भएन?
अनि उता पो छ त पुल त माथि छ, पुल त माथि देख्छु।
उनीहरू झन् रोजगार पाउन् होइन। खोइ त भनेको यसरी सामान ल्याउँदै ल्याउँदै गरेर
भनौँला नि, हुन्छ त त्यो। ल कता हो गएको पुल? हजुर तामाङ कस्तो छ
हामी हिँड्नु
है, जान्छ होला, आउँदै हुन्छ उहाँहरू।
नानी सिधा बस।
कहिले गएको जानुभएछ। ल पुल
हिँड्छु कस्तो डर लाग्यो।
देख्ने
नानी ननिउर न।
ल, पैसा चढाउँ त, ल रक्षा गरौँ। यतै आउँछ त अहिले।
को त त्यस्तो ठेल्नै जान्दैन, गाँठो गरेर हान्नु न भनेको।
अब हानेको हो,
कति चढ्यो त।
चढाएकै त हो त, अनि चढाएको होइन त, चढाएकै हो नि त। ल उदयपुरलाई बाई बाई, खोटाङतिर आयौँ हामी।
अनि त्यो मान्छेले यो बाइक ल्याएर ल्याएको
अब त्यो मान्छेको के चिन्ता गर्नु हो, जसरी आउँदैछ नि।
जान्छ।
जिक्सर हो, जिक्सर, जिक्सरले यस्तो बाटो त तानिहाल्छ नि। ल यो चाहिँ खोटाङको गाडी चाहिँ यहाँ, उदयपुरको गाडी उता। यो सामान सबै मान्छेले बोकेर तार्नै पर्यो पुलमा। तारे बापत मान्छेलाई पैसा दिनै पर्यो। मान्छेको रोजगारी पनि भयो, तर सामानको मूल्य चाहिँ त्यही अनुसार बढ्यो। यसरी चाहिँ यहाँ काम हुँदो रहेछ है। अनि यताको अब यात्रुहरू पनि त्यस्तै, गाडीले यता ल्याउने, यताबाट मान्छे हिँडेर जाने, उता फेरि अर्को गाडी चढ्ने।
यो चाहिँ हो उताको ब्रोकन ब्रिजबाट आउने बाटो। ओहो, रसुवा बजारमा स्वागत छ। ल सरले यहाँ चेकिङ गर्नुहुने भयो। ल लु त लाइसेन्स ब्लु बुक झिकौँ साथी। लाइसेन्स चाहिँ हिताजी हिताजी। अब यहाँबाट चाहिँ यस्तो उँभो जाने हो कि अहिलेको मान्छेको बाटो चाहिँ यो बाटो कोक लाने, कताबाट लाने?